गरेका रेस्टुरेन्टको सरोज यादवलाई म के अनुरोध गर्न चाहन्छु कि तपाईँ यस्ता अनावश्यक अभिव्यक्ति नदिनुहोस्, किनभने होइन यो त सरासर गलत हो। म पनि मुख्यमन्त्री भएको थिएँ, त्यहाँका दलका मान्यजीहरूले समर्थन दिएपछि मुख्यमन्त्री भएँ। म पनि अहिलेको सरकारको गठनको सबभन्दा ठुलो दलको नेता म नै हो, मैले नै समर्थन गरेर उहाँले बनाएको हो। त्यसमा भारतीय एम्बेसीको त कुनै च्यालखेल छँदै छैन। जुन अभिव्यक्ति दिनुभयो सरासर गलत दिनुभयो र अभिव्यक्ति उहाँको र फोटो फेरि मेरो आइसकेको धेरै अनलाइनमा, त्यो फोटो जुन अनलाइनबाट राखेको छ त्यो तुरन्त डिलिट गर्न म अनुरोध गर्छु। र यो अहिलेको सरोज यादव, मतलब यो बर्दिवासमा शपथ ग्रहण गरेका रेस्टुरेन्टको सरोज यादवलाई म के अनुरोध गर्न चाहन्छु कि तपाईँ यस्ता अनावश्यक अभिव्यक्ति नदिनुहोस्, किनभने तपाईँको अभिव्यक्तिले भारत र नेपालको जुन हाम्रो सम्बन्ध छ त्यो बिग्रिन सक्छ। हाम्रो मभन्दा अगाडि पूर्व हाम्रो मुख्यमन्त्रीजीले भन्नु नै सक्नुभयो कि हाम्रो खुला सिमाना, 8 जिल्लाको प्रदेश, हाम्रो सबैको आवत जावत भारतसँग लागि के हुन्छ, शादी बिहादेखि सबै कुरामा हामी भारत जान्छौँ, उहाँ त्यहाँका मान्छे यहाँ आउँछ, हामीले भोलिको दिनमा असुविधा हुन्छ उहाँको अभिव्यक्तिबाट। त्यसै कारण अब यस्ता अभिव्यक्ति म नदिनको लागि सल्लाह दिन्छु। धन्यवाद।
हामी सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। तीन तहको सरकारको परिकल्पना गरिएको छ, जसमध्ये दुई तहको सरकार बनाउने प्रक्रिया फरक फरक छन्। हामी प्रतिनिधि सभाबाट सङ्घीय सरकारको गठन गर्छौँ र प्रदेश सभाबाट प्रादेशिक सरकारहरूको गठन गर्छौँ। सरकारहरू गठन गर्ने बेलामा अथवा गठन गर्न जुन प्रक्रिया छ, त्यो प्रक्रिया नेपालको संविधान, यहाँको कानुन, यहाँको विधि र प्रक्रियामा टेकेर हामी सरकारहरू गठन गर्छौँ। सरकार गठन हुने, फेरि सरकार नचलिसकेपछि अर्को सरकार बन्ने, यो एउटा सामान्य प्रक्रिया हो, चलिरहन्छ। 2079 सालपछि हामी यहाँ तीनवटा मुख्यमन्त्री हेरिसक्यौँ। चौथो मुख्यमन्त्रीको रूपमा पनि अस्ति हामीले त्यो एउटा रेस्टुरेन्टमा शपथ खाएको मुख्यमन्त्रीको अहिले चर्चा छ, कोर्टमा मुद्दा छ, के हुन्छ थाहा छैन। तर जसरी आज बिहान सरोज यादवजीले अभिव्यक्ति दिँदा एउटा दुई देशको सम्बन्धमा असर पर्ने गरी जसरी तथ्यहीन, आधारहीन, भ्रामक अभिव्यक्ति जसरी उहाँले दिनुभयो, त्यो अभिव्यक्तिप्रति म खेद प्रकट गर्छु। भारतसँग नेपालको राजनीतिक सम्बन्ध, कूटनीतिक सम्बन्ध, धार्मिक र सांस्कृतिक सम्बन्धहरू छन्। यो सम्बन्ध कुनै दुईवटा पार्टीले बनेको सम्बन्ध होइन। यो पशुपतिनाथ र बाबा विश्वनाथको सम्बन्ध हो। यो हिमालय र गङ्गाको सम्बन्ध हो। यो बोधगया र लुम्बिनीको सम्बन्ध हो। यो सम्बन्धलाई बिगार्ने अधिकार कुनै एउटा पार्टी, कुनै एउटा व्यक्तिमा छैन। आज जसरी प्रदेश सरकारहरूको गठनमा जसरी उहाँले अभिव्यक्ति दिनुभयो र नाम कोड गरेर अमुक देशको, भारत देशको वीरगञ्जको फलानो अफिसले चाहिँ सरकार बन्ने कुरामा चाहिँ एफेक्ट गरिरहेको छ, प्रभाव पारिरहेको छ, यो यस्ता भ्रामक र झुटको कुरा गरेर उहाँले दुई देश भारत र नेपालको सम्बन्ध बिगार्न खोज्दै हुनुहुन्छ। यसबाट काठमाडौँ के असर पर्छ मलाई थाहा छैन, तर यस मधेस प्रदेशका 8वटा जिल्ला जसको खुला सिमाना भारतसँग जोडिएको छ, त्यहाँको सहज आवत जावत, त्यहाँको शादी विवाह, त्यहाँको मरणहरण, त्यहाँको सामाजिक राजनीतिक सम्बन्धमा यसले असर पार्न सक्दछ। त्यसैले मेरो एउटा उहाँप्रति म अहिले पनि भन्छु कि तपाईँले यस्तो भ्रामक र झुटको खेती जुन गर्नुहुँदैछ, यसले सम्पूर्ण मधेस प्रदेशको जनताले दुःख पाउँछ। तपाईँ माफी माग्नुहोस् मधेसको जनतासँग, र भन्नुहोस् कि म असहज परिस्थितिमा थिएँ, म मानसिक सन्तुलन बिग्रेर म त्यसरी बोलिदिएको हो, नत्र तपाईँ प्रमाण दिनुहोस्। मधेस प्रदेशमा हामी भन्दैछौँ कि हामी कुनै पनि देशको बारेमा मधेस प्रदेशको भूमिबाट असहज परिस्थिति, दुर्भावना र एउटा अस्वाभाविक सम्बन्ध हामी चाहँदैनौँ। हामी सबैसँग परराष्ट्र नीति छ। हाम्रो परराष्ट्र नीति हामीलाई थाहा छ, सङ्घीयतामा परराष्ट्र नीति देख्ने काम केन्द्र सरकारको हुन्छ। हामी प्रादेशिक सरकारको मातहतमा परराष्ट्र नीति पनि पर्दैन। तर पनि हामी आफ्नो जुरिस्डिक्सनबाट बाहिर गएर, क्षेत्राधिकारभन्दा बाहिर गएर यदि बोलेर दुई देशको सम्बन्ध यदि हामी बिगार्न खोजेको हो भने त्यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारहरू यसभन्दा पहिले पनि 4-5वटा हामीले सरकार बनाइसक्यौँ। 3-4वटा, 4वटा, 5वटा म मेरो छेउमै पूर्व मुख्यमन्त्री हुनुहुन्छ, म एउटा मुख्यमन्त्रीको रूपमा थिएँ, अर्को मुख्यमन्त्री हुनुहुन्छ, उहाँ पनि कहिले हाम्रो विधि र प्रक्रिया अनुसार बहुमत पाएपछि उहाँ पनि मुख्यमन्त्री बन्न सक्नुहुन्छ। मुख्यमन्त्री बन्नलाई त नेपालको संविधानले नै बनाउने हो, प्रदेश सभाका माननीय सदस्यहरूले नै बनाउने हो, कानुनले नै बनाउने हो। कुनै एम्बेसीको भोटले, एम्बेसीको प्रभावले प्रधानमन्त्री मुख्यमन्त्री बन्ने, मैले मुख्यमन्त्रीको कुरा गर्दैछु, मुख्यमन्त्री त नेपालको संविधानले नै बन्ने हो, मुख्यमन्त्री कानुनले बनाउने हो, मुख्यमन्त्री प्रदेश सभाका सदस्यहरूले बनाउने हो। मुख्यमन्त्री कुनै अमुक देशको राजदूतले, अमुक देशको फलानुले बनाइदिने त होइन। त्यस कारणले स्वयं साथीहरू जो लामो समयदेखि सत्तामा हुनुहुन्छ उहाँहरूको यस्तो अभिव्यक्ति अलिक नमिल्ने खालको, नमिठो खालको जस्तो छ कि। र अर्को यो म त भन्छु कि यो के भएको छ हाम्रो प्रदेशमा, भेरिएन्ट सब भन्यो भने तपाईँहरूले भन्नुहोला हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीजीको अर्को अर्को भेरिएन्टहरू आइरहेछन्। पहिले काठमाडौँको भेरिएन्ट, अब प्रदेशमा पनि त्यही भेरिएन्ट आएको जस्तो भास भइरहेको छ। खालि अनाप शनाप बोलेर देश दुनियाँसँग हाम्रो सम्बन्ध बिगार्ने र हाम्रो प्रदेशको जनतालाई, देशको जनताले जहिले पनि अप्ठ्यारोमा पार्ने अलिक नसुहाउँदो भयो। मेरो चाहना, मेरो तपाईँहरूसँग, साथीहरूसँग म भन्न चाहन्छु, फेरि पनि जोड दिएर सरकार बन्नु र बिग्रिनु, सरकार बन्नु विघटन हुनु, नयाँ सरकार बन्नु, यो सबै हाम्रो विधि प्रक्रिया संविधान कानुन अनुसार हुने हो। त्यसकारणले यसमा कसैले भनेको कुरामा पछाडि लाग्नु छैन। यो तथ्यहीन र आधारहीन कुराहरू हुन् र जो साथी यसरी बोल्नुहुन्छ यसबाट जे परिस्थिति उत्पन्न हुन्छ, सम्बन्ध बिग्रिन्छ, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ, नत्र उहाँले आम नागरिकसँग, प्रदेशका 64 लाख जनतासँग माफी माग्नुपर्छ र भन्नुपर्छ मेरो कारण दुई देशको सम्बन्ध कदापि पनि बिग्रिनु हुँदैन। यति कुरा राखे, धन्यवाद।
अझ जाए नहीं।